तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
गरौँ कि यहाँ बिचमा अहिलेको कुरो मात्रै।
सबै गर्दा हुन्छ तपाईँ।
सबै सुरुदेखिकै गर्नुहोस् न।
हजुर, गाउँमा चाहिँ धेरै बोल्नु सक्दैन, फेरि रोकी रोकी बोल्छु मैले।
होइन, बोल्न सक्नु उहाँले पनि
भाइले पनि बोल्नुहुन्छ नि।
होइन, म बोलिदिन्छु, म बोल्छु।
बोल्नुहुन्छ नि।
अनि गाउँमा चाहिँ 18 वर्षमा बिहे भएको म है, छोरी छोरी तिनवटा भए।
एकैछिन अब उहाँहरू मजाले एकैछिन सुरु होस्।
छोरी छोरी तिनवटा भएपछि यो छोरी छोरी पाउने भनेर उसको परिवारले मेरो लुगा समेत खोलेर नागरिकता खोसेर फेरि त्यो हक खोज्न आउला भनेर नागरिकता खोसेर घरबाट निकालेको हेर्नुहोस्। त्यसो गरेपछि घरबाट निकालेपछि म यतातिर आयो, दुःख गऱ्यो, बस्यो, खायो, गर्दा गर्दै यसको बाउसँग बिहे भयो।
तिमी पनि खिच न।
खिचिरहेको छु त।
होइन, मैले उता पछाडि भनेको।
अनि यसको बाउसँग बिहे भयो। बिहे भएपछि मेरो त तिनवटा छोरी छ घरमा, तिमीले ल्याऊ भन्यो भने ल्याउने थियो भने, केलाई जन्माउनु पऱ्यो यता भने, लु त लु जाऊ लिएर आऊ भने लुगा किनेर तिनजना नै लिएर गयो, बिस्कुट लुगा लिएर गयो। उहाँ पुगेपछि फकायो, छोरी जाउँ न भनेर फकाउँदाखेरि के भने यिनीहरूले त्यो लुगा र बिस्कुट खोसेर ढुङ्गा मुढा गरेर थुकेर खेदेको यिनीहरू हो है हजुर, गाउँमा हुँदा
गाउँमा हुँदा।
यिनै छोरी हुन्।
यिनै छोरी हुन्, 45 वर्ष अगाडि कुरो। अनि यसरी म आफै अब के गर्नु, कोही छैन, यो एउटा सहारा त मलाई चाहियो। एउटा बच्चा जन्मायो, दुःख सुख गरेर कमायो, यो सानो घर बनायो, त्यो पनि लोन छ होइन। अनि त्यसपछि चाहिँ के भन्यो भनेदेखि तिनीहरूले म पनि टेलर गरेर आउँछु, यहाँ सानो कारखाना थियो, त्यो कारखाना पालेर खाली पारिदिनु, म नि टेलर गर्छु, व्यवसाय गरेर खान्छु, अरू मान्छे बसेको थियो त्यसले नै भाडा म दिन्छु भन्यो। लौ त पैसा दिने सबमा नै है यस्तै, आफ्नो छोरछोरी आऊ होस् न त भन्यो, बोला आऊ त आऊ आउँछु भन्यो। अनि आएपछि केही भएको थिएन, अचानक यस्तो भयो। अनि म एक वर्ष थल्यो प्यारलेस भएर थलोमा, त्यति बेला कसै आएन, यो छोराले सोरेको मेरो गुम्बुत सबै, ऊ यिनीहरूलाई पनि थाहा छ, कोही आयो त्यतिखेर सबैले थाहा छ। अनि अहिले के भनेछ भनेदेखि त्यसले केही छैन, मलाई के भनेको छ भने 5 महिनाको कोडबाल बाँकी छ, 5 महिनाको कोडबाल त्योसँग मागिदेऊ, युट्युबहरूसँग मागेर मलाई 25,000 देऊ, मेरो त छैन बाँकी, उसले 5 महिनाको बाँकी छ भनेर भनिदेऊ भन्यो। त्यो पनि भनेको छैन, उसैले भन्यो। अनि त्यहाँबाट पीडित भन्छ है त्यो, दिपकलाई 1 लाख रुपियाँ ऋण दिएको छ अरे, अनि को कोलाई ऋण दिएको छ, खसी एक गतेको दिन खसी काट्यो, तिमीहरूले पनि लग्यौ होइन मासु, एक गतेको दिन खसी काट्यो, 21 किलोको खसी काट्यो है त्यो दिन। मेरो बुढा र यो मासु पसले आधा आधा किलो मासु दिएर काम गर्नु लाग्यो क्या, 3 बजी उठेर। ऊ छँदैछ मासु पसले यहाँ, मेरो कुरो विश्वास नलागे सोध्नुहोस्, उसको बानेश्वरमा हाकिमहरू रहेछ, त्यो हाकिमहरूले बोलाएर गाडीमा कति पठायो मासु 4-5 किलो है, त्यस्तो गरेर हामी बाँड्नु नि सकेन। त्यो मलाई त्यो जाँड खाएर यहाँ निखोज्न आउने छैन, त्यसलाई पनि खुवायो होला सायद, हुस परेरै त्यसले त्यसो गर्नु आएको हो, त्यत्तिकै चाहिँ मलाई त्यसो गर्नु आएन होला। कोही नभएको बेला म एक्लै भएको बेला मैले माथि ढिँडो ओह्रालो थियो, आऊ आऊ भने के बाबु, आऊ आऊ भनेपछि म तल आयो, ढिँडो पाकेर मात्रै आयो, अधकल्टो हुन्छ, एक चौथाइ पिठोमा एक चौथाइ पानीमा 3 चम्चा पिठो हालेर म ढिँडो खान्छु। ढिँडो ओह्रालो थियो, आऊ आऊ भनेर ढिँडो पाकोस् न अनि आउँछु भन्यो, हो भयो कुरो, ढिँडो पाकोस् अनि आउँछु भन्यो। अनि ढिँडो पाकेपछि पछि आएर खाने भनेर तल आएँ म। तल आउँदाखेरि लु यस्तो यस्तो भयो, तपाईँ बोल्नु पऱ्यो भनेर मलाई यस्तो गर्यो, बेसरी जाँड गनाएको छ, मुख पनि चुरोट गनाएको छ, थुक पनि मेरो जिउभरि लाग्ने गरी बोलेको छ। होइन म त अहिले खाली पेट छु, खाली पेट बस्यो भने म फेन हुन्छ, म ढिँडो खाएर आउँछु अनि बोल्छु भन्दाखेरि होइन जानु पाउनुहुन्न भनेर तानेको लौ त्यहाँनिर मलाई। अनि त्यहाँबाट रिस उठ्यो, मैले नि भन्यो के के भन्यो, रिसको आवेगमा के के भन्यो थाहा छैन भन्यो मैले पनि। त्यस्तो त्यस्तो भएको, अहिले के गर्नु खोजेको मलाई भन्नुहोस् लु।
जस्तो अब तपाईँको छोरी अहिले हस्पिटलमा हुनुहुन्छ होइन, हिजो हस्पिटलबाट उहाँले फोन गर्नुभएको थियो, तपाईँले अहिले अप्ठ्यारो परेको बेलामा कोठा खाली गर भनेर हिजो फोनमा पनि सामान कहिले लिएर जान्छ भनेर भन्नुभएको थियो।
हजुर
एउटा कुरा भन्छु ल दाजु, उहाँको कारणले गर्दा हाम्रो घरमा भित्र झैँ झगडा भइरहेछ।
यहाँ सुन्नुहोस्,
तपाईँहरूले जुन दिनदेखि मिडियामा हाल्नुभयो नि, झैँ झगडा भइरहेछ घरमा, हाम्रो घरबार पनि बिग्रिरहेछ।
यत्रो गरेपछि त मैले खाली त पर्नु पर्ने भयो।
उहाँको स्वास्थ्य अवस्था उहाँको भन्दा पनि धेरै नाजुक थियो होइन। आजको दिनमा म तुलना गर्दिनँ, हिजोको दिन त्योभन्दा अगाडि उहाँ त्योभन्दा नि नाजुक अवस्थाको मान्छे हो उहाँ होइन।
एक पछार भनेको कति थाहा छ? दिनमा एक पछार औषधि खाइरहेको छ मैले,
उहाँको औषधि हेर्नुहुन्छ चाङ छ, दैनिकका रूपमा खानुपर्छ।
दिनमा एक पछार।
तपाईँको परिचयबाट सुरु गरिदिनु न।
अनि म उहाँको भाइ, ए उहाँको छोरा होइन, उहाँको म आफ्नो भाइ म भन्दिनँ, म उहाँलाई त्यो भन्न अहिले कुनै होइन कर पनि छैन होइन। अब मैले अलिकति दिदी भनेर सम्मान गर्थेँ, अब खास भन्यो भने उहाँले जुन आधारमा बेइज्जत गर्नुभयो नि एउटा आमाको, अब यसमा त मिडियाको ठुलो हात छ बेइज्जत गर्नुमा।
उसैले बोलाएको हो त्यो पनि,
म मिडियालाई सिधै दोष दिन चाहन्छु, मिडियाको ठुलो हात छ, मिडियाले आएर बेइज्जत गरेको हो। वास्तविकता कुरो उसलाई केही थाहा छैन।
बेइज्जत भन्दा नि वास्तविक कुरा त हामीले त्यहाँ लिएका थियौँ नि, जे थियो।
तपाईँले पुरानो वास्तविक कुरा के थाहा पाएर होइन सामाजिक सञ्जालमा राख्नुभयो कि?
यही भाइ हो त्यो दिन आएको
तपाईँले के चाल पाएर सामाजिक सञ्जालमा तपाईँले वास्तविक कुरा के थाहा थियो भित्र?
एउटा कुरा भनिदिउँ तपाईँलाई, छोरीले जे एकछिन है, छोरीले जे जस्तो गल्ती गरे पनि आमाले छोरीलाई त्यसरी अपहेलना गर्न मिल्छ?
यस्तो जे हो त्यही हाले हो नि त मिडियाले त।
त्यति भनिदिनुहोस् त मलाई।
होइन।
त्यो पनि उहाँले जन्माएको हो नि त, उहाँले जन्माएको हो नि त होइन।
फेरि एकचोटि पुनः भन्नुहोस् त,
अब म नै नसक्ने अवस्था छ।
उहाँले छोरीको कर्तव्य पुरा गर्नुभएको थियो र
फेरि तपाईँ फेरि उहाँको छोरा होइन भन्ने कुरा पनि त बाहिर आएको छ नि, के हो यो चाहिँ स्पष्ट पारिदिनुहोस् न तपाईँले।
मलाई
उहाँले जन्माएको छोरा होइन भन्नुहुन्छ नि त बाहिर
अनि कसले
होइन
मान्छेहरूले।
जन्माएको रे?
उहाँले प्रमाण लिएर भन्नुहोस्। यहाँ सुन्नु होइन, म पनि उहाँलाई होइन, उहाँ औषधि उपचार गर्नुहुन्छ है, म पनि उहाँलाई भाडाको रूपमा पैसा तिर्छु।
कसले जन्माएको रे?
म नि के आमाको बेइज्जत गर्दै हिँड्नु, मिडिया बोलाउनु म पनि बाहिर गएर?
पैसा त म खानु पर्यो, एक पछार औषधि खान्छ।
एउटा कुरा के भाइ हुन्छ नि, आफैले जन्माएको आमाले अनि छोराछोरीलाई भाडा लिनु भनेको के यो चाहिँ राम्रो हो?
त्यो त
यसले
उहाँ औषधि खानुहुन्छ,
म औषधि
चाहिँ
यो
खानुपर्छ।
समाजमा राम्रो मेसेज जान्छ।
घर त उहाँकै हो नि होइन र?
यो घर उहाँकै हो, उहाँ औषधि खानुहुन्छ।
यता सुन्नुहोस्, पैसा दिनु ठुलो कुरो भएन, छोरीले कमाएर पैसा दिनु आमालाई स्वाभाविकै हो, तर कोठामा बसे बापत भाडा लिनु अलिकति लाज लाग्दैन त्यस्तो कुरा गर्नलाई?
म औषधि कसले दिन्छ मलाई औषधि?
यहाँ सुन्नु, एउटा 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 कुरा म तपाईँलाई भन्छु है, होइन उहाँबाट गाउँबाट आउँदाखेरि उहाँलाई हामीले बोलाएको पनि होइन, उहाँ खुद म व्यवसाय गर्छु होइन।
हजुर भनिदिनुहोस्, भनिदिनुहोस् मजाले। हजुर हजुर।
यदि आजको यो दिन देखिनु थियो भने सायद हामीले नआउनु नै भन्थ्यौँ, यहाँ आउनु पर्दैन नै भन्थ्यौँ। अब उहाँले आउँदाखेरि म व्यवसाय गर्छु होइन, म पैसा तिर्छु, बस्छु, कोही हाम्रो पारिवारिक होइन विषयमा कुनै पनि दखल हुँदैन भनेर होइन, होइन त्यो छोडिदिनु अहिले त्यो विषय म निकाल्न, दखल हुँदैन त्यो शर्तमा उहाँ आउनुभयो होइन।
पैसा तिर्छु। अनि फेरि विदेशबाट पैसा झर्ने पनि थियो त्यसको। धनकुमार राई भन्नेले महिनै पछि डलर पठाउँछ। त्यो कागज लिएर आउनु बाबु मेरो बिहा कान्छीले ल्याऊ भन्छ भयो। त्यो गयो महिनै पछि उसलाई
उहाँ बसेको 1-2 महिना भएको छैन, 1 वर्षभन्दा माथि बसिसक्नु भएको छ। एक्कासी आएर उहाँले मिडिया बोलाउनुमा के छ कसो छ मलाई थाहा छैन। म न
मिडियाको सहारा लिने भनेकै आफूलाई दुःख पीडा परेकै बेला हो मान्छेहरूले लिने होइन। उहाँलाई पीडा पऱ्यो, उहाँलाई गाह्रो भयो हस्पिटलमा।
यो चाहिँ मलाई
हिजो उहाँले हाम्रै अगाडि फोन गर्नुभएको थियो आमालाई, आमाले कोठामा आएर सामान सरसामान सबै लैजा भन्ने कुरा गर्नुभएको रहेछ, उहाँले सोध्नुभयो।
सामान कहिले खाली पारौँ भने त्यसले, अनि मैले भोलि लाने भने त्यसले।
यहाँ सुन्नु होइन,
तपाईँ त चौकीमा पनि जानुभएको रहेछ आमा, प्रहरीले पनि दिदीलाई फोन गरेको त्यो रेकर्ड पनि छ, त्यो नम्बर पनि छ
यहाँ सुन्नु न एकैछिन,
होइन चौकी
है।
तपाईँले धेरै
जग्गा त्यो प्रहरीमा जानुभएको रहेछ।
ठुलो स्वरले बोल्नु हुँदैन मलाई फेरि
तपाईँले यहाँ सुन्नु न, ठुलो स्वर होइन आमा, यो सत्य कुरा हो, यो बाहिर आउनुपर्छ।
आमा ठुलो स्वर होइन यो, आमा ठुलो स्वर
म भन्छु
तपाईँले जन्माएको
होइन है।
होइन, म तपाईँलाई
छोरी अस्पतालमा त्यो अवस्थामा हुँदाखेरि तपाईँले प्रहरीलाई फोन गर्न लगाउने?
एकछिन एकैछिन सुन्नु न, एकछिन तपाईँ छोड्नु होइन
चौकीमा चाहिँ म त्यो मान्छेले गएको,
भन्नुहोस् भन्नुहोस् मजाले भन्नुहोस् है।
है, एकछिन तपाईँ शान्तै बस्नु।
त्यो मान्छेले चाहिँ मलाई जाँड खाएर आएर पाखुरो समातेर बोलेपछि त्यो
यहाँ सुन्नु, छोडिदिनु न,
तपाईँले जाँड खाएको पनि प्रमाण देखाउनुपर्छ आमा, तपाईँ सत्य बुझेर मात्रै बोल्ने
मान्छेको लागि भनेको।
यहाँ सुन्नु है।
गर्नु।
प्रेममा देख्न मन लाग्छ।
तपाईँको होइन उहाँ समाजसेवक मान्छे हुनुहुन्छ होइन, उहाँ पनि अपाङ्ग व्यक्ति हो होइन, सरकारबाट मान्यता पनि छ होइन उहाँसित। उहाँलाई चाहिँ के हप्काइ तप्काइ गर्न पाइन्छ? एउटालाई माथि देखाउने एउटालाई तल झार्न पाइन्छ?
त्यसले हप्काइ तप्काइ गर्यो। अनि त्यसले त्यो दाइले
कसैले गराएछन् हप्का दप्का भाइ?
त्यो तपाईँकै भिडियोमा छ,
गरेको भिडियोमा छ,
छ भिडियो हेरौँला, भिडियोमा छ है।
भिडियोमा छ, भिडियोमा छ, म पनि देखाउँला तपाईँलाई।
एउटा जो कसैले पनि एउटा जन्म दिने आमाले छोरीलाई 5000 रुपियाँ भाडा लियो अरे भन्दा जसलाई पनि आक्रोश हुनसक्छ भाइ।
यहाँ सुन्नु, आक्रोश हुन्छ।
हाम्रो त लिन्छ बाह्र त।
वास्तविकता तपाईँलाई के थाहा छ?
हामी चिन्दै नचिनेको मान्छेलाई त कति धेरै साथ सहयोग गर्छौँ हो।
तपाईँ पुरानो ठाउँमा कुरामा जान्न, वास्तविकता तपाईँलाई के थाहा छ?
भन्नुहोस् न त, वास्तविकता जान्नको लागि आएका छौँ हामी।
तपाईँ नजानिकन सामाजिक सञ्जालमा त्यसरी भन्न पाइन्छ?
अनि कहिले भन्यो? जे हो त्यही भने हो।
तपाईँले यसरी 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 इज्जत उतार्न पाइन्छ?
मैले त भन्छु, हिजो पनि भनेर आएको हो, आज पनि भन्छु, भोलि पनि भन्छु,
होइन, तपाईँहरूसँग कुराकानी
यसरी इज्जत उतार्न पाइन्छ?
जे भन्छु त्यही भन्छु, जे सत्य त्यो भन्छु।
गर्न खोज्दा त तपाईँहरूले कुरा यहाँबाट निस्किहाल भन्नुभयो नि त, कुराकानी गर्ने अवसरै दिनु भएन तपाईँहरूले।
होइन होइन
अब तपाईँ को हुँदाखेरि आउनुभएको थियो क्या?
तपाईँ
निस्किहाल भनेको त त्यो दिन त
घरमा
पनि आउनुभयो, तपाईँ पनि
भनेकै
कतिजना सदस्य हुँदाखेरि
हुनुहुन्थ्यो, उहाँ
थिएन नि,
आउनु भएको थियो?
आमा पनि स्वयं हुनुहुन्थ्यो।
आमा हुनुहुन्थ्यो, अनि अरू घरमा
आमा एक्लै थियो,
तपाईँ पनि हुनुहुन्थ्यो
कति सदस्य हुनुहुन्थ्यो?
अनि तपाईँ त
त, तपाईँ पनि हुनुहुन्थ्यो त,
ऊ भर्खर आएको थियो।
म पछि आएको थियो, तपाईँ निस्किने बेलाको।
पछि आए पनि तपाईँलाई त थाहा थियो त।
मलाई यी घटना तपाईँको के भयो मैले युट्युबमा हेरेको।
किन बोल्नु भयो? तपाईँ चौकी जानु पर्थ्यो त, यहाँ बोल्नु पर्थ्यो नि त, किन चौकी जानुभयो?
म यहाँ तपाईँ यहाँ सुन्नु मजाले, तपाईँ किन त्यसरी त्यत्रो भिडियो बनाउनु भयो? हामीले
त्यस्तो अवस्थामा छोरी छ यार, हुन्छ नि।
आमा त्यस्तो अवस्थामा थियो, छोरीले याद गर्यो?
तपाईँलाई हेर्न जान मन लागेन, जे भए पनि यहाँ घरमा बसेको मान्छे दिदी भन्नुहुन्छ, माया लाग्दैन? त्यो अवस्थामा छ घर, अस्पतालमा त्यो अवस्थामा छ, अपरेसन गर्नुपर्छ भनेको छ, हेर्न जानु पर्दैन?
माया लाग्छ, मैले माया लागेर नै उहाँलाई नै बोलाउनु न त भनेको, मैले माया लागेर नै यहाँ बोला।
हजुर हजुर
हेर्न जानु पर्दैन?
तपाईँले एउटा सुन्नु, सोधौँ, आमा ओछ्यानमा थला परेर 6 महिनादेखि वर्ष दिनसम्म प्यारालाइसिस गुम
सोध्नुहोस्। ऊ आफै अपाङ्ग छ त उसले कसरी हेर्न सक्छ त?
सबाङ्ग पनि छ, सरकारी जागिरी छ एउटा।
सपा उसको तपाईँले होइन हामीलाई निचा देखाउनु कारण के हो? पहिला यो प्रश्न सोध्छु कि
के एउटा छोरीलाई अनि यहाँ राख्दाखेरि यस्तो अवस्थामा हुँदाखेरि अस्पताल नलाने, अझ उल्टो भाडा तिराउन लाउने, यस्तो पनि हुन्छ?
उसले हामीलाई यो त्यस विषयमा जानकारी छ, हामीलाई उसले भनेको छ, हामीलाई उसले
यहाँ सुन्नु, उसले तरकारी किन्न
यहाँ देखिँदैन र?
यसरी भने, हामीलाई सिधै मिडिया बोलाएर आएको,
मिडियामा बोलाएको छैन,
ऊ त दिनै टेलर सिलाइरहेको थियो
उनी
मिडियामा बोलाएको छैन।
यहाँ।
मैले जस्ट फेसबुक लाइभ गरायो, मिडियामा बोलाएको छैन।
मिडिया बोलाएर थाहा भएको हो। मैले म बिहानदेखि बेलुकीसम्म काममा जान्छु, हेर्नु सिधा तपाईँ आएर
हामी मिडिया होइन, अहिले सहयोग गर्न आउने मान्छे मिडिया पनि होइन, मिडिया होइन।
यहाँ तपाईँले सहयोग कसरी गर्नुभयो भन्नु ल।
त्यो
हाम्रै बिरामी छ थाहा छैन, दिनै टेलर खोल्छ सिलाइरहेछ।
सहयोग हामीले अस्पतालमा लगेर भर्ना गरेनौँ त।
एउटा कुरा भनौँ, तपाईँ एउटा कुरा प्रष्टसँग सुन्नु होइन। अब तपाईँहरू असहाय अशक्त भन्नुहुन्छ, अशक्त उहाँ हो होइन, सहयोग उहाँलाई गर्नुपर्छ, नगर्नुपर्ने होइन। उहाँको परिस्थिति हाम्रोभन्दा राम्रो पनि छ होइन। अब हाम्रो घर होला त्यो देखेर तपाईँहरू यसरी भन्नुभएको होला होइन। पल्लो घर पल्लो रुममा एक्ला होइन, त्यसरी दिने, माथिल्लो रुममा 30,000 उहाँको लिनु नै छ कि त्यसरी। अब हामीले त्यसरी कसरी सोच्नु, उहाँलाई पैसा
अब उहाँसँग पैसा छ भन्दैमा भाडा नै खाइदिने त आमाले कोट छोरीको।
भाडा त मैले त
हो
उहाँ तिर्छु भनेर आउनु भएको नि त।
यसलाई लिन्छ तिर्छु भन्ने सपनै आएको मैले।
हामी नआउनु, यो दिन आउँछ भने हामी नआउनु भन्थ्यौँ नि त।
आमा भनेपछि त आउन मन लागिहाल्छ नि भाइ, आमा भनेपछि आउन मन लाग्दैन त।
उहाँसँग हाम्रो सरकार होइन नि। यहाँ सुन्नु, सानो छँदाखेरि आमाले ठेस पर्दाखेरि पनि आमा नभन्नु भनेर आमाले ढुङ्गा हानेर खेदाएको छ के, सम्बन्ध उहाँले टुटाउनु भएको छ नि त।
अनि आमा, म तपाईँलाई एउटा क्वेसन सोध्छु है। जस्तो अस्ति तपाईँले उहाँहरूले भिडियो गराएको भिडियोमा के पनि भन्नुभएको छ भन्दाखेरि तपाईँलाई तपाईँको माइती पक्षले चाहिँ छोरीलाई माया नगर, उसलाई वास्ता नगर भन्ने कुराहरू गरेर मैले तँलाई माया गर्दैन, मलाई कसैको पनि माया लाग्दैन भन्ने कुरा गर्नुभएको छ। त्यो वास्तविकता हो? तपाईँलाई आफ्नै माइतीबाट त्यसरी
होइन,
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ छोड्नु न होइन, यदि होइन
भन्छन्? तपाईँलाई सोधेको होइन, एकछिन चुप लागिदिनुहोस् है प्लिज,
आमाले बोल्नुहुन्छ,
ल ल भन्नु भन्नु भन्नु,
आमालाई भनिरहेको छु मैले।
45 वर्ष पहिला छोडेको कुरो सिकिसक्यो, मलाई माया पनि लाग्दैन। त्यतिखेर ढुङ्गा मुढो गरेर खेदेको माया पनि लाग्दैन भन्ने हो। तपाईँले पनि 45 वर्ष छोडेको कुनै चिज सामान
आमा सोच्नुहोस् त एकचोटि, 9 महिना आफ्नो छोरीलाई गर्भ राखेको त्यो पल सोच्नुहोस् त, त्यति बेला तपाईँलाई कति गाह्रो भएको थियो होला। अहिले त्यति अलिक त्यो आफ्नो छोरीको माया लाग्दैन आमा तपाईँलाई?
होइन, 9 महिना गर्भ राख्ने होइन। तपाईँले सुन्नुहोस् यहाँ, त्यसो सो गर्ने ठाउँमा सेकेर त्यत्रो बनाएर मेरो यस्तो गर्छ भनेको मलाई थाहा छैन।
म प्रश्न गर्न सक्छु?
तपाईँले आफूले आफैले जन्म दिएको छोरी अनि उहाँ बिरामी
गर्नुहोस् गर्नु मजाले।
तपाईँले होइन त्यतिखेर समयमा अब उनीहरू हुर्की बढिस
हुँदा औषधि उपचार गर्नु तपाईँको जिम्मेवारी होइन?
सर इन्टरभ्यू लिँदैछु है, पछि फोन गर्नुहोस्।
उसँग म बिरामी भयो पैसा छैन पनि भनेको छैन, उसँगै छ बिटो बिटो पैसा। 1 करोड जाने खरपाखा भन्ने थाहा छ?
अशक्त असहाय मसँग छैन भनेर हाम्रो इज्जत उतार्नु के छ क्या त्यसमा?
खरपाखा भन्ने घाँस काट्ने ठाउँमा त
तपाईँको इज्जत चाहिँ कसरी गयो त्यो प्रश्न पारिदिनुहोस् न हामीलाई,
त्यही त भने।
त्यही 1 करोड ढुङ्गा खानेले मागेको छ अरे उसलाई।
प्रश्न पारिदिनुहोस् त एकचोटि।
इज्जत कसरी गयो तपाईँको सामाजिक सञ्जालमा? हामी त छुट्टै परिवार हो नि, हामी छुट्टै हो नि,
अनि त्यत्रो 33
अनि तपाईँ यहाँनिर बोल्नुपर्ने
हाम्रो
रोपनी बारी खेतबारी छ अरे उसको।
आवश्यकता चाहिँ के छ छुट्टै परिवार भएपछि?
नि इज्जत गएन।
तपाईँ त परिवारभित्रको सदस्य
तपाईँको
सामाजिक सञ्जालमा तपाईँले
भन्नुहुन्छ,
इज्जत चाहिँ कसरी गयो त? अनि
उहाँ हाम्रो मम्मी हो, हाम्रो मम्मी हाम्रो परिवार छ।
अनि उहाँको पनि त मम्मी हो नि त।
उहाँको पनि उहाँको चाहिँ आमा होइन, तपाईँको मात्रै आमा हो।
अनि त्यही त उहाँले इज्जत उतार्नु भइरहेछ, अनि यहाँ इज्जत गइरहेछ।
यसले उतारेको छैन नि त इज्जत।
मैले इज्जत उतारेको छुइनँ नि त, म पनि त सक्छु नि त, मैले पनि भाडातिर सोध्नु टोल समाज, म पनि तिर्छु उहाँलाई, उहाँलाई औषधि खर्च हुँदैन, म नि उहाँलाई दिन्छु, तिर्छु। म नि के भन्दै हिँड्नु, मिडिया बोलाउनु, म सङ्घको अध्यक्ष बोलाउनु, म कुनै सङ्घको अध्यक्ष चिन्दिनँ।
नसोध्ने भएपछि
म पुलिस प्रशासनमा मेरो माथि माथिसम्म लिङ्क छैन होइन। त्यो भन्दैमा म हामीलाई यसरी हेप्नुपर्छ होइन, यसरी बोल्नुपर्छ, प्रत्येक प्रत्येक आजको भोलि नयाँ नयाँ भिडियो छाएर मानसिक तनाव दिनुपर्छ, मानसिक तनाव दिनुपर्छ।
तपाईँले हेपेको कुरा गर्नुभयो, तपाईँलाई कुन अर्थले चाहिँ हेपेको देख्नुभयो? तपाईँलाई कुन अर्थले हेपेको देख्नुभयो भनिदिनुहोस् त मलाई।
हजुर
तपाईँलाई कुन अर्थले हामीले तपाईँलाई हेपे जस्तो लाग्यो, हामीले पावरमा गएर तपाईँलाई पावर देखाए जस्तो लाग्यो, त्यो भनिदिनुहोस् त। हामीले पावरमा गएर पावर देखाए जस्तो कुरा गरिदिनु भयो क्या तपाईँले त?
उहाँ यहाँ सुन्नु न, इज्जत प्रतिष्ठा भनेको सबैको आफ्नो ठाउँमा हुन्छ।
पक्कै पनि मजाले हुन्छ।
अनि यसरी सामाजिक सञ्जालमा उहाँको उठाउनु भनेको हाम्रो पनि उठ्नु हो नि, मेरो पनि उठ्नु हो नि। म छोराको कर्तव्य हुँदैन?
तपाईँले अघि भर्खर आफै भन्नुभयो होइन म उहाँको वास्तविक छोरा होइन भनेर,
कसले भन्यो?
मैले कतिखेर भने, कतिखेर भने
अगाडि सुरुमा भन्नुभएको छ। तपाईँले भिडियो एकचोटि प्ले गरिदिउँ,
अर्कै
म छुट्टै
होइन भने
परिवार, हाम्रो छुट्टै परिवार, उहाँको छुट्टै परिवार छ,
अर्कै परिवार हो भनेर
हामी दुईजना छुट्टै
पहिले उहाँले अघि तपाईँले
उहाँबाट
परिवार
अर्कै परिवार भन्नुभयो, फेरि अहिले
भिडियो एकचोटि सुरुबाट प्ले गरिदियो भने तपाईँले भनेको भिडियो यहीँ छ है क्यामेरामै।
हुन्छ, प्ले गर्नुहोस्, मजाले प्ले गर्नुहोस्।
होइन। त्यो ऊ चाहिँ हाम्रो परिवार होइन भने उसले दिदी चाहिँ
सुरुमा तपाईँ अर्कै परिवारको हो भनेर हामीसँग अघि भर्खर भन्नुभएको छ स्टार्टिङमै।
मैले हाम्रो छुट्टै परिवार भनेको, उहाँको बुवा, उहाँ सबै, उहाँको जग्गा जमिन सबै उहाँ छ, उहाँले छोडेर आउनुभयो। उहाँलाई तिनै छोरीले ढुङ्गा प्रहार गरे, तपाईँ त्यतिखेर त्यहाँ किन पुग्नु भएन?
उहाँबाट मलाई लान्नै आएको भने नि। त्यो छोरी चाहिँ
खबर पाएँ त्यति बेला कसैसँग चिन्जानै थिएन नि त होइन।
चिनजान
त्यति
उसले भनेको
थिएन।
बेला खबर पायौँ उहाँ दिदी पीडामा हुनुहुँदो रहेछ, दिदीलाई पीडाबाट न्यायमुक्त गर्नुपर्छ, हामीले उहाँलाई न्याय दिनुपर्छ भनेर तपाईँहरूसँग बुझ्न खोजे हो।
यी कुरा हिजो सञ्जालमा किन भएन? यी कुरा हिजो सामाजिक सञ्जालमा किन भएन?
हिजोको कुरा गर्नै भएन नि।
तपाईँहरूले भन्नुभयो त हामीहरूसँग त्यति बेला अस्ति आउनु भएको रहेछ दिदीहरू, त्यति बेला तपाईँहरूले
अहिले
अनि तपाईँको कोही नभएर हप्की दप्की छ,
भन्नु भएन छ।
हप्की दप्की गरेको छ त्यो भिडियोमा,
हप्की दप्की केही पनि गरेको छैन
गरेको छ।
हप्की दप्की गरेको छ। भिडियो एकपटक हेर्नुहोस्, भिडियो एकपटक हेर्नुहोस् भाइ, भिडियो मजाले प्ले
त्यो एडिटिङ छ क्या, एडिट छ क्या। मैले बारम्बार
यही कुनामा हो पाखुरो,
गरेर हेर्नुहोस्।
हेरिरहेको छु कि, बारम्बार भइरहेको हेर्छु क्या।
त्यो लाइभ जिन्दगीभर हुन्छ, त्यो भिडियो प्ले गरेर हेर्नुहोस्, कसैले पनि हप्की दप्की गरेको छैन।
यही कुनामा पाखुरोमा समातेको छ मलाई। ल माथि जाने बेला जान नदिएर
यस्तो कुरा नगर्नुहोस् कि आमा, तपाईँ बुढी मान्छे होइन, यो अवस्थामा मेरो आमा जस्तै हुनुहुन्छ होइन। मेरो आमासँग त तपाईँ तुलना गर्न पनि मिल्दैन खासमा भनौँ भने, तर तपाईँले हप्की दप्की गरेर यसरी घुगारेको चाहिँ छैन। तपाईँले 5000 रुपियाँ भाडा किन लिएको भनेर मात्र भने हो,
तानेको हो। त्यो त मेरो त लिनु बाध्यता तिर्छु भनेर आएको पहिले।
उनले तिर्छु भने, उनले तिर्छु भनेर आएको हुन्।
आमा आमा ल ठिक छ, उहाँले तिर्छु भनेर आउनुभयो, तपाईँले भाडा लिनुभयो, उहाँले पैसा दिनुभयो कमाएर, ठिक छ, आमालाई पैसा कमाएर दिनु पनि पर्छ, तर तपाईँले कोठाबाट निक्लेर चाहिँ किन भन्नुभएको त्यो भनिदिनुहोस् न
तिर्छु भने पनि।
यो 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 मलाई बेइज्जत गर्यो भनेर भनेको, त्यो त पछि भनेको, पहिलो
हामीलाई।
हाम्रो पनि त घर व्यवहार बिग्रिरहेको छ नि त यहाँ।
भनेको थिएन।
उहाँ बिरामी मान्छे हो, हाम्रो घर व्यवहार बिग्रिरहेको छ।
उहाँ पनि यसरी त्यसरी थला पर्नु भएको छ, उहाँ अशक्त
उहाँको हेर्नुहुन्छ तपाईँले आजको दिनमा बोलेको देख्नु भएको छ, रिपोर्ट हेर्नुहुन्छ
350 सुगर छ, 200
अहिले पनि तपाईँ चेक गर्नुभयो भने
अहिले चेक गरेर गर्नु तपाईँ।
उहाँलाई डाक्टरले जमानामै सरी भनेर पठाएको, उहाँ अझै पनि औषध सेवन गरिरहनुहुन्छ। तपाईँ त्यसरी एक्कासी आएर कसैलाई
बुढेसकालमा औषधि सेवन गर्नु स्वाभाविकै हो, मान्छे बिरामी हुन्छ त्यो पनि स्वाभाविकै हो। मान्छे बिरामी नभएर नहुने मान्छे कोही पनि हुँदैन। म पनि बिरामी छु होला, म बिरामी छु भन्दै हिँड्ने त होइन नि त होइन। उहाँलाई बिरामी छ ठिकै, मैले भने त उहाँले पैसा लानुभयो त्यो ठिक छ, छोरीले आमालाई पैसा दिनु ठुलो कुरो पनि भएन, कमाएर जसले पनि दिन्छ।
अनि यो घरको होइन, अब हाम्रो यो घरको त्यसरी इज्जत उतार्नु किन
मलाई लछार पछार गर्नु आयो नि जाँड खाएर, त्यसलाई पनि छिट्टै त्यस्तो होस् है भगवान्।
यो त भगवान्ले देखिरहेछ आमा छर्लङ्ग कसले के गरिरहेछ भनेर त्यो हजुरले भन्नै पर्दैन। यो त मजाले देखिरहेछ भगवान्ले त।
भनेपछि तपाईँहरूको विषयमा छोरीले अब त्यतिखेर लिन जाँदा ढुङ्गा हानेर उहाँलाई पठायो, त्यहाँदेखि
त्यो हिजोको कुरा नगर्नु न, हिजोको कुरा नगर्नु, आजको अवस्थामा आएर हामी शत्रुलाई
त्यो कुरा बिर्सेर उहाँले शरण
भनेर बिरामी अवस्थामा छटपटेको छ भने उचालेर लगेर हामी उपचार गर्छौँ। त्यो अवस्थामा हुँदाखेरिसम्म पनि वास्ता व्यस्त नगर्ने, त्यस्तो व्यवहार गर्ने त्यो त हुँदैन नि।
उहाँको व्यवहार कस्तो छ? उहाँले सामाजिक उहाँले हामीलाई बताउनु भयो म यस्तो छु उस्तो छु भनेर बताउनु भयो।
उहाँले के भन्नुभयो?
हाम्रो घरमा
देखिँदैन, यहाँ दिदीहरूले देख्नु भएको रहेछ, यहाँ दिदी हुनुहुँदो रहेछ, उहाँले नै अस्पताल लानु भयो अरे उहाँकै पैसामा।
सिलाइ
यहाँ दिदीहरू
कसले भन्यो यहाँ ल्याउनु त? त्यो कुन चाहिँ
कुन चाहिँ दिदी हुनुहुँदो
यहाँ सबै छन् क्या, सबै समाजमा होइन, सबैलाई सोधपुछ गरेर यहाँ सुन्नु, समाजमा एक दुईजनाको नसोध्नु, एक दुईजना समाजमा सोधपुछ गरेर सामाजिक सञ्जालमा हाल्नुहोस्।
अगाडि भन्यो भने हजुरले जित्नुहुन्छ नि, अनि कसरी भन्छ त? बोल्दैन नि मान्छेहरू।
जित्दैन।
तपाईँ डनै रहेछ यहाँतिरको। अनि
कोही होइन, हामी बोल्दैनौँ। सामाजिक सञ्जालमा हाल्दाखेरि समाजमा बुझेर हाल्नुहोस् क्या, वास्तविकता के छ बुझेर हाल्नुहोस्।
ठिक छ, यो कुरोलाई हेरेर स्टप गरिदिउँ। अब चाहिँ तपाईँहरू कसरी सहमतिमा जानुहुन्छ? छोरीलाई बस्न दिनुहुन्छ कि छोरीलाई निकाल्नुहुन्छ त आमा?
अब यत्रो बेइज्जत गर्ने के गरी बस्ने होला थाहा छैन मलाई त।
यो कुरा बस्न दिनु हुँदैन तपाईँले।
यत्रो बेइज्जत गरेपछि कसरी बस्ने हाम्रो परिवारलाई? हामी त 3 4 जना 5 जना छौँ हामी अहिले होइन, माथि 5 जनाको परिवारमा मुख सुकेर बोल्नै नसक्ने अवस्था भएपछि पानी ल्याउँदैन।
प्लिज कसैले पानी दिनु न है, ल्याइदिनु न। हाम्रो साथीहरू कोही हुनुहुन्छ भने खाली ल्याइदिनु न है प्लिज।
तातो पानी ल्याइदिनु खै कता कोही छैन।
ल्याउनु न त अनि गरौँ न, ल्याउनु अनि गरौँ न।
पसलमा होला कि
भनिसकेँ मैले, सुगर 350 छ, प्रेसर 200 छ, म बोल्नु सक्दैन।
ठिक छ ठिक छ, आमालाई पानी खान दिउँ एकछिन है। आमालाई पानी खान दिउँ, आराम गर्नु दिनु पऱ्यो।
पानी होला धारको कि जारको? छोराले ठ्याक्कै बिरामी हुन्छ धारको पानी खाने बित्तिकै।
क्या मिलेछ?
डर लाग्छ फ्रेममा देखिन?
देखाइदिएन, देखाइदिए भाइ, के आत्तिन्छ?
सोधेको मैले त राम्रोसँग।
त्यत्रो मान्छे अटिरहेको छ, ऊ अटाउँछ त।
सोधिरहेको छु त मैले, डर लाग्छ भने
अटाउँछ।
बस्नु दिएको।
होइन, म बस्नु, म उभिन्छु, म सक्छु।